मेरो उम्मेदवारी किन भन्ने सन्दर्भमा अब प्रतिनिधि सभा सदस्यको निर्वाचन भइसकेपछि सबै दल सहभागी हुन्छन् नै, र त्यसमा पनि मैले आफ्नो प्रतिबद्धता पत्र जाहेर गरेको छु। यो क्षेत्रमा नेपाली कङ्ग्रेसले आजसम्म संसदीय निर्वाचन जित्न सफल भएको छैन र दुई पटक चाहिँ हाम्रो आफ्नै कारणले पनि हामीले उम्मेदवारी दिन पाएनौँ गठबन्धनको कारणबाट। त्यसकारण 48 सालदेखि यता भएका सबै निर्वाचनमा नेपाली कङ्ग्रेसले विजय हासिल नगरेका कारणबाट यो क्षेत्रमा अहिलेसम्म 48 सालदेखि उठ्दै आएको समस्याहरू आज 82 सालमा पनि ती समस्याहरू अहिले चुनावी एजेन्डा र चुनावी नारा बनेको छ। त्यो चुनावी नारा र त्यो चुनावी एजेन्डा जुन समस्याको रूपमा रहेको चुनावी एजेन्डालाई दीर्घकालीन रूपमा हल गरेर आगामी निर्वाचनमा त्यो कुनै पनि चुनावी एजेन्डा नबन्ने गरी त्यसको दीर्घकालीन रूपमा समाधान गर्नको लागि मेरो उम्मेदवारी हो। विशेष गरेर यहाँ खानेपानीको समस्या अहिले पनि जस्ताको तस्तै रहेको छ। एयरपोर्टको जग्गा विवादित कायमै छ, सर्दु जलागार विवादित नै रहिरहेको छ, डम्पिङ साइट अहिलेसम्म हाम्रो बनेको छैन, राजमार्गको विवाद कायमै छ। त्यसले गर्दाखेरि सबै समस्याहरू त्यो 48 सालदेखि नै यथावत रहेको कारणले गर्दा ती कुराहरूलाई समाधान गर्नको लागि र हालसम्म निर्वाचित भएका मान्यज्यूहरूबाट त्यो समस्याहरूको सम्बोधन नभएको कारणबाट, उहाँहरूको पहुँच सिंहदरबारमा नपुगेको कारणबाट, हाम्रो यो क्षेत्रको समस्या सिंहदरबारमा प्रवेश नपाएको कारणबाट यो समस्या रहिरहेको कारणले मेरो उम्मेदवारी यो समस्याको पूर्ण रूपमा समाधानको लागि हो र मैले यसको अन्त्यको लागि, यो समस्याको अन्त्यको लागि धरान तमोर सुरुङ मार्ग बहुउद्देश्य आयोजना, जसले राजमार्गको समस्या पनि हल गर्छ, खानेपानीको समस्या पनि हल गर्छ, राजमार्गको विवादलाई पनि समाधान गर्छ र यो क्षेत्रलाई खानेपानी, सिँचाइ, यातायात र विद्युतमा आत्मनिर्भर बनाउँछ। त्यो आयोजनालाई प्राथमिकताका साथ मैले अगाडि बढाएको छु। सँगसँगै यो क्षेत्रलाई भौतिक पूर्वाधार, सडक पूर्वाधारले सम्पन्न बनाउनको लागि यो पिण्डेश्वरी दन्तकालीदेखि यता विष्णु पादुका सूर्यकुण्ड हुँदै बराक्षेत्र मन्दिरसम्म जाने बाटो, बाङ्गेदेखि नडा हुँदै धरान आउने बाटो, पञ्चायनदेखि यो के अरे हाम्रो हरियाली वनमा आउने बाटो यो बनाउने र चाहिँ यो कालो काठको पुलदेखि हर्दिया दानाबारी हुँदै कन्या पोखरीसम्म जाने बाटोलाई पूर्णता दिनको निम्ति र यहाँ भएका सबै खाले शिक्षा, स्वास्थ्य, रोजगारमा भएका समस्याहरूलाई सम्बोधन गर्ने, बिपिकाएसको स्तरोन्नति गर्ने गरी त्यो योजनाहरूलाई उच्च प्राथमिकता दिएर र यो क्षेत्रमा जङ्गली जनावरहरूबाट भएको क्षति न्यूनीकरण गर्ने सम्मको योजनालाई अगाडि सारेर म अगाडि बढेको छु। र म यही धरान 15 निवासी हो र म यो क्षेत्रमा लामो समयदेखि राजनीतिक र सामाजिक जीवनमा सक्रिय रहँदै आएको छु र यहाँहरूको त्यो प्रश्नको उत्तर म सरस्वती यहाँहरू समक्ष राख्न चाहन्छु। पहिलो प्रश्नमा सहकारी ठगीमा संलग्नलाई कडा सजाय र सम्पत्ति जफत सम्बन्धी कानुन ल्याउन तयारी छ भनेर सोध्नु भएको छ। सहकारी क्षेत्रमा भएको यो ठगी नियन्त्रण गर्न म संसदमा कडाभन्दा कडा सजाय, सम्पत्ति जफत र विशेष अदालत व्यवस्था सहितको कडा कानुन ल्याउन पहल गर्नेछु। पीडितको रकम छिटो छरितो ढङ्गले फिर्ता दिलाउन फास्ट ट्र्याक न्यायिक प्रक्रिया लागू गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 2, तरलता सङ्कट समाधान गर्न सरकारबाट रिफाइनेन्स सुविधा ल्याउने प्रतिबद्धता गर्नुहुन्छ भन्नेमा सहकारी क्षेत्रमा देखिएको तरलता सङ्कट समाधानका लागि नेपाल राष्ट्र ब्याङ्क मार्फत विशेष रिफाइनेन्स कोष स्थापना गराउन पहल गर्नेछु। उत्पादनमुखी सहकारीलाई कम ब्याजदरमा दीर्घकालीन पुनर्कर्जा सुविधा उपलब्ध गराउने व्यवस्था मिलाउनेछु। 3, कृषि उद्योग, पर्यटन, स्टार्टअप जस्ता उत्पादनमूलक क्षेत्रमा सहकारीलाई जोड्ने योजना के छ भन्ने प्रश्नमा सहकारीलाई उत्पादन, प्रशोधन, भण्डारण, बजार व्यवस्थापन र निर्यातसम्म जोड्ने स्पष्ट नीति ल्याइनेछ। कृषि, पर्यटन, लघु उद्योग र स्टार्टअप सहकारी निजी साझेदारी मोडल विकास गरी रोजगारी सिर्जना गर्न योजना ल्याउनेछु।
र प्रश्न नम्बर 4 मा कर छुट र ब्याज अनुदान विषयमा संसदमा तपाईँको भूमिका के हुनेछ भन्ने प्रश्नमा सहकारीलाई कर छुट, ब्याज अनुदान, बिमा सुविधा तथा जोखिम कोष उपलब्ध गराउने कानुनी व्यवस्था मिलाउन संसदमा सशक्त भूमिका खेल्नेछु। उत्पादनमुखी सहकारीलाई विशेष कर छुट प्याकेज ल्याउन पहल गर्नेछु। र अन्तिम प्रश्न, कर्जा असुली न्यायाधिकरण केन्द्रमा सीमित हुँदा स्थानीय तहमा विस्तार गर्न विषयमा भूमिका के छ त, के हुनेछ भन्ने छ। त्यसमा कर्जा असुली न्यायाधिकरणलाई प्रदेश र स्थानीय तहसम्म विस्तार गर्न कानुनी पहल गर्नेछु र यसले सहकारीको समस्या छिटो सस्तो र छिटो छरितो र प्रभावकारी रूपमा समाधान गर्न सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। र मेरो यो पाँचवटा प्रश्नको उत्तर यहाँहरू समक्ष राख्दै यो मैले यसलाई आफ्नो तर्फबाट प्रतिबद्धता जाहेर गर्दै हस्ताक्षर पनि गरेको छु र यो म हाम्रो कार्यक्रमको अध्यक्षज्यूलाई हस्तान्तरण पनि गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।